फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज म एउटा एक्सक्लुसिभ अपडेट लिएर उपस्थित भइसकेको छु र नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या बढिराखेको छ। केही समय अगाडि जब 6 जना सङ्क्रमण हुनुहुन्थ्यो भने अहिले 3 जना बढ्नुभएको छ र 3 जना बढेर 6, 7, 8, 9, 9 जना चाहिँ सङ्क्रमण भएको छ र 3 जना भर्खर मात्र चाहिँ नयाँ सङ्क्रमण चाहिँ फेला परेको छ र 3 जनामा नयाँ कोरोना पोजिटिभ पुष्टि भएको छ। नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या अहिले 3 जना गरेर 9 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जना नयाँ व्यक्तिमा सङ्क्रमण देखिए सँगसँगै सङ्क्रमितको सङ्ख्या 9 जना पुगेको छ। अब हामी होसियार हुने बेला आइसकेको छ। अब हामी धेरै नै होसियार हुनुपर्छ। सरकारको यो नीतिलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्ने देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय युवक, भारतको उत्तराखण्डबाट कञ्चनपुर फर्किएका 41 वर्षीय पुरुष र यसअघि कैलालीमा कोरोना सङ्क्रमण देखिएका 34 वर्षीय पुरुषका आफन्त 34 वर्षीय महिलामा कोरोना सङ्क्रमण देखिएको जनाएको छ। र कोरोना को आज 3 जना कोरोना सङ्क्रमितको सङ्ख्या 3 जना बढेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अफिसियल तपाईँले पेजमा पनि हेर्न सक्नुहुन्छ, अफिसियल साइटमा अपडेट भइसकेको छ। त्यसैगरी नेपालमा चौथो सङ्क्रमितको रूपमा कोरोना पोजिटिभ देखिएका कैलालीको धनगढीका युवाकी भाउजूमा कोरोना सङ्क्रमण देखिएको हो। यो अहिलेको रिपोर्ट मैले तपाईँलाई भनिराखेको छु। युएको दुबईबाट नेपाल आएका 35 वर्षीय युवक चैत 11 गते सेती प्रादेशिक अस्पताल धनगढीमा भर्ना भएका थिए। स्वाब सङ्कलन गरी परीक्षण गर्ने क्रममा उनमा कोरोना पोजिटिभ देखिएको हो। उनमा कोरोना पोजिटिभ देखिए सँगसँगै स्थानीय प्रशासनले उनको परिवारका सदस्यहरूलाई समेत आइसोलेसनमा भर्ना गरेको थियो। परिवारका सदस्यहरू सबैको स्वाब सङ्कलन गरी परीक्षण गर्ने क्रममा उनकी भाउजू नाता पर्ने 34 वर्षीय महिलामा यतिखेर पोजिटिभ देखिएको छ। यस्तै भारतबाट आएका दुई अन्य युवामा पनि कोरोनाको सङ्क्रमण देखिएको छ। कोरोना सङ्क्रमण देखिएका मध्ये कञ्चनपुरका 41 वर्षीय पुरुष भनेर लुकेर सीमानाकाबाट भित्र छिरेका थिए। भारतको उत्तराखण्डबाट नेपाल भित्रिएका उनी उच्च ज्वरो आएपछि अस्पतालको सम्पर्कमा आएका थिए। अस्पतालले स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाएको थियो। परीक्षणका क्रममा उनमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको हो। उनीसँगै अन्य करिब 4 जना पनि लुकीछिपी सीमाबाट नेपाल प्रवेश गरेको जनाइएको छ। विभिन्न सञ्चार माध्यमबाट चाहिँ यी समाचारहरू चाहिँ आइराखेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले उनीहरू खोजी भइराखेको जानकारी गराएको छ। नयाँ 3 जनासँगै नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ, जसमध्ये 1 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। दर्शकवृन्द, यसरी सरस्वती हेर्दाखेरि अहिले नेपालमा 9 जना चाहिँ लाई कोरोना पोजिटिभ देखिएको छ। 1 जनाको चाहिँ उपचार भएर घर गइसक्नु भएको छ। आज मात्र 3 जना पोजिटिभ देखिएको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट चाहिँ सार्वजनिक गरिएको हो। स्रोतका अनुसार सङ्क्रमितमध्ये 1 जना स्थानीय हुन्, 2 जना बाहिरबाट आएका हुन्। सातौँ केस धनगढीको पहिलो र नेपालको चौथो सङ्क्रमित कि भाउजू हुन्। उनी 34 वर्षीय महिला हुन्। मैले अघि जानकारी गराइसकेको छु। अब यसरी सरस्वती हेर्दाखेरि एकदम अब अहिले अलिकति जोखिम बढिराखेको चाहिँ हामीले अनुभूति गरिराखेका छौँ। तर भनौँ न धेरैले यो लकडाउनलाई पालना पनि गरिरहनु भएको छ, बाहिर निस्किनु भएको छैन, अत्यावश्यक काममा मात्र बाहिर निस्किनु भएको छ। तसर्थ हामी भनिराखेका छौँ, तपाईँ एकदम इम्पोर्टेन्ट काममा मात्र छोटो समयको लागि चाहिँ निस्किन सक्नु निस्किनु, तर भनौँ न जथाभावी चाहिँ ननिस्किनु होला, सकेसम्म घरै बस्नु होला, घरमा जे छ त्यही खानु होला भन्न हामी चाहन्छौँ। किनकि विश्व नै यतिखेर त्रासमा बाँचिराखेको छ, भयमा बाँचिराखेको छ। तसर्थ केही समय हामीले धैर्य चाहिँ अपनाउनै पर्छ।
दर्शकवृन्द, हामीले तपाईँलाई जानकारी गराइराखेका छौँ। सरस्वती हेर्नुपर्दा एकदम सचेत हुनुपर्ने आवश्यक देखिराखेको छ। र विश्वको परिवेशमा कुराकानी गर्ने हो भने विश्वमा अब अहिलेसम्म कतिजना चाहिँ यसको शिकार भइसक्नु भएको छ, कतिजनालाई कोरोना भाइरस लागेको छ भन्ने अलिकति चासोको विषय हुनसक्छ र धेरैले जानकारी पनि प्राप्त गरिसक्नु भएको होला र त्यो हामी जानकारी गराउन चाहन्छौँ। र अहिलेसम्म चाहिँ 11,30,114, यो चाहिँ worldometers info slash corona virus भन्ने एउटा साइट छ, त्यहाँ त्यसले देखाउँछ र तपाईँ पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिलेसम्म 11,30,114 चाहिँ यो रोग देखा परिसकेको छ, पोजिटिभ देखा परिसकेको छ भने 60,114 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी 2,34,023 जना चाहिँ रिकभर भएर घर फर्किसक्नु भएको छ। अब यसरी हेर्दाखेरि प्रत्येक दिन बढिराखेको छ, सङ्क्रमणको सङ्ख्या चाहिँ बढिराखेको छ, सङ्क्रमित हुने सङ्ख्या बढिराखेको छ। अहिलेसम्म चाहिँ 11,30,000 कटिसकेको छ। अब यति धेरै जनामा यो रोग पोजिटिभ देखिएको छ, सङ्क्रमणको सङ्ख्या यति फैलिराखेको छ दर्शकवृन्द। अब यो समाचारलाई, यो न्युजलाई हेरेर भए पनि तपाईँ सचेत हुने समय आइसकेको छ। अब सरस्वती, कुन देशमा कतिजना चाहिँ सङ्क्रमित हुनुभएको छ म तपाईँलाई एकचोटि सरस्वती देखाउन चाहन्छु। जस्तो कि युएसएको कुराकानी गर्ने हो भने युएसएमा 2,77,522 जना सङ्क्रमित हुनुभएको छ र नयाँ सङ्क्रमितको सङ्ख्या चाहिँ 3,061 नयाँ र मृत्यु हुने, टोटल मृत्यु हुनेको सङ्ख्या रहेको छ 7,403, 7,403 जनाको मृत्यु भइसकेको छ अमेरिकामा। अब अमेरिका जस्तो विशाल शक्तिशाली राष्ट्रको अवस्था यस्तो छ भने हाम्रो नेपालमा अझ व्यापक तरिकाले फैलियो भने हालत कस्तो होला? तसर्थ फैलिन नदिनको लागि हामी सबै सचेत हुनुपर्ने आवश्यक देखिएको छ र सरकारले ल्याएको नीतिलाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्ने हुन्छ। लकडाउनको बेला हामी बाहिर नजाऊँ, नयाँ व्यक्तिसँग चाहिँ नजिक नआउनु होला, एकदम इम्पोर्टेन्ट कामको लागि मात्र, भनौँ न अत्यावश्यक सामग्री खरिदको लागि मात्र, छोटो समयको लागि मात्र बाहिर निस्किनु होला र बाहिर निस्किँदाखेरि तपाईँ चाहिँ मास्कको प्रयोग गर्नुहोला र दूरी मेन्टेन गर्नुहोला, दैनिक 8-10 चोटि साबुन पानीले हात धुनुहोला, हामी त्यो भन्न चाहन्छौँ। र स्पेनमा यतिखेर चाहिँ 1,24,736 जना चाहिँ सङ्क्रमण भइसक्नु भएको छ, सङ्क्रमितको शिकार भइसक्नु भएको छ। त्यसै गरी 11,714 को मृत्यु भइसकेको छ स्पेनमा। इटलीमा 1,19,827 जनामा चाहिँ यो रोग भनौँ न देखिएको छ। त्यसै गरी 14,681 जनाको चाहिँ मृत्यु भएको छ। त्यसै गरी जर्मनको कुराकानी गर्ने हो भने जर्मनमा 91,159 जनामा चाहिँ देखिएको छ, पोजिटिभ देखिएको छ। त्यसै गरी जर्मनमा 1,275 जना चाहिँ यो रोगबाट चाहिँ मृत्यु भइसकेको छ। त्यसै गरी फ्रान्सको अवस्था पनि एकदम जटिल छ। 82,165 चाहिँ टोटल केसेस 82,165 हुनुहुन्छ, सङ्क्रमित 82,165 हुनुहुन्छ भने 6,507 को चाहिँ मृत्यु भइसकेको छ। त्यसै गरी चाइनाले कन्ट्रोल गरिराखेको छ, दर्शक चाइनाले एकदम कन्ट्रोल गरिराखेको छ। 81,639 सङ्क्रमित हुनुभएको छ भने 3,326 जनाको चाहिँ मृत्यु भएको छ। इरानको अवस्थाको कुराकानी गर्ने हो भने इरानमा पनि 55,000 भन्दा बढीजना सङ्क्रमित भइसक्नु भएको छ। युकेमा 38,000 भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ। त्यसै गरी स्विजरल्यान्डमा पनि 19,000 भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ। यसरी सरस्वती हेर्दा विश्वमा यतिखेर यो महामारीको रूपमा फैलिराखेको छ, कन्ट्रोल भइराखेको छैन। तसर्थ नेपालमा पनि बढिराखेको छ। आज 3 जना थप सङ्क्रमण देखिएको छ, 3 जनामा थप सङ्क्रमणको देखिसकेको छ। अब यसरी सबैजना चाहिँ सचेत हुनुपर्ने आवश्यक देखिराखेको छ र हामी तपाईँलाई चाहिँ हात जोड्छौँ, तपाईँ घरमै बस्नुहोला, बाहिर ननिस्कनुहोला। यद्यपि हामी भने केही रिपोर्टिङको लागि बाहिर जानुपर्ने हुन्छ, हामी मास्क र सुरक्षाको साधन अप्नाएर चाहिँ बाहिर जान्छौँ र तपाईँ घरमै बस्नुहोला, बाहिर ननिस्किनुहोला, साबुन पानीले हात धुनुहोला, एकदम सचेत भएर बस्नुहोला र सामाजिक सञ्जाल तपाईँले प्रयोग गरिरहनु भएको छ भने अफिसियल सामाजिक सञ्जाल, अफिसियल न्युजहरू चाहिँ तपाईँले चाहिँ हेर्नुहोला, अनावश्यक न्युजहरूको पछि नलाग्नुहोला हामी भन्न चाहन्छौँ। र बेला बेलामा हामीले तपाईँलाई चाहिँ अपडेट दिइराख्नेछौँ।
हामीसँगै रहनुहोला भन्दै आजको यो भिडियोबाट म छुटिन्छु। नमस्ते।